नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस् कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
प्रदेश नम्बर 5 अन्तर्गत बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सदरमुकाम परासीमा नवलपरासी औद्योगिक व्यापार मेला सुरु भएको छ। मङ्सिर 22 गतेसम्म सञ्चालन हुने मेलाको नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष एवं सार्क उद्योग संघका उपाध्यक्ष चण्डीराज ढकालले उद्घाटन गरेका छन्। उद्योग वाणिज्य संघ नवलपरासीको आयोजनामा 5 वर्षदेखि निरन्तर औद्योगिक मेला आयोजना हुने गरेको छ। मेलामा उद्योग, कृषि र पर्यटनलाई विशेष जोड दिइएको आयोजकले जनाएको छ। मेलामा चितवन, रूपन्देही, कपिलवस्तुका व्यापारीहरूको उत्साहजनक सहभागिता रहेको छ। मेलामा घरेलु औद्योगिक मेसिन, जडीबुटी, कृषि प्रदर्शनी तथा जिल्लाका ठुल्ठुला व्यवसायीदेखि ससाना व्यवसायीले उत्पादन गरेका सामग्रीहरू प्रदर्शनीमा राखिएका छन्।
खुल्ला सिमाना नै शान्ति सुरक्षाको अभिशाप भएको प्रदेश 5 का प्रहरी प्रमुख पीताम्बर अधिकारीले बताएका छन्। बिहिबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अधिकारीले शान्ति सुरक्षाका लागि प्रहरी आधुनिकीकरणको प्रयोग गर्दै अगाडि बढेको जानकारी पनि दिए। नेपालगञ्जमा वैदेशिक प्रयोगशाला सञ्चालनमा ल्याउने तयारी गरिरहेको जानकारी दिँदै अधिकारीले साना हतियारले अपराधिक घटना बढाएको बताए। कार्यक्रममा रूपन्देहीका प्रहरी प्रमुख हृदय थापाले पछिल्लो समय जिल्लामा गोरु तस्करी बढेकोले त्यसको रोकथाममा लागेको बताए। यसैगरी दुर्घटना न्यूनीकरण, लागू औषध दुर्व्यसनी रोकथाम, टिप्पर सञ्चालनमा टाइम कार्ड लागू गर्ने तयारी गरिरहेको जानकारी दिइएको छ। प्रदेश नम्बर 5 का 12 जिल्लामा 50 लाख जनतालाई शान्ति सुरक्षा दिन प्रहरी क्रियाशील रहेको समेत पत्रकार भेटघाट कार्यक्रममा बताइएको छ।
मङ्सिर, पुस र माघ सुन्तलाको मौसम हो। अहिले बुटवल थोक बजारमा सुन्तलाको छेलो खेलो छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक विशेष रिपोर्ट।
मङ्सिर, पुस, माघको महिना सुन्तलाको सिजनको महिना हो। यतिखेर पश्चिम नेपालको व्यापारिक केन्द्र बुटवल थोक बजार केन्द्रमा स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लाबाट प्रशस्त सुन्तला भित्रिएको छ। तर पनि बजार व्यवस्थित हुन नसकेका कारण किसानले उचित भाव पाउन सकेका छैनन्। बजार मूल्यमा एकरूपता पनि पाइँदैन। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा यतिखेर सुन्तला व्यापारीहरूलाई भ्याइ नभ्याइ छ। सुन्तला कृषकका लागि महत्त्वपूर्ण मानिएको बुटवल बजारमा हाल विभिन्न पहाडी जिल्लाहरूबाट दैनिक सयौं डोका सुन्तलाहरू बिक्रीका लागि भित्रने गरेको छ। गत वर्षभन्दा यो वर्ष सुन्तलाको उत्पादन राम्रो भएको किसानहरू बताउँछन्। व्यापारी र किसानले भने यो वर्ष कारोबारमा सहजता महसुस गरेका छन्। लामो समयदेखि बुटवलमा सुन्तलाको कारोबार गर्दै आएका व्यापारीहरू ढुवानी महँगो भएको र थोक मण्डीमा ठाउँ साँघुरो भएको गुनासो गरेका छन्।
सरकारले हामीले त मन्डी चाहियो, किसानको उत्पादन बढ्दैछ, प्रत्येक वर्ष बढ्दै आएछ, हामीले मन्डी चाहियो, साँघुरो भयो यो। किसानको लागि किसानको प्याकेजिङ, ढुवानी यो अलि सुविधा भइदिए पनि उनीहरूको धेरै।
यहाँ सङ्कलित सुन्तला स्थानीय बजार तथा पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म र सीमावर्ती भारतीय बजारमा मात्र होइन, बङ्गलादेशमा समेत पुग्ने गर्दछ। यो वर्ष मौसमले साथ दिएका कारण सुन्तलाको उत्पादन राम्रो भएकाले किसानहरू पनि सुन्तला बिक्रीबाट राम्रो आम्दानी गर्ने आशामा छन्। बुटवल थोक मण्डीमा लामो समयदेखि सुन्तलाको व्यापारमा संलग्न व्यापारीहरू यो वर्ष करिब 22 देखि 25 करोडको सुन्तलाको व्यापार हुने लक्ष्य रहेको बताउँछन्। लुम्बिनी फलफूल तथा तरकारी थोक व्यवसायी सङ्घका अध्यक्ष केशव कार्की गत वर्षको तुलनामा सुन्तला राम्रो उत्पादन भएको मङ्सिर, पुस र माघको 3 महिने यो छोटो सिजनमा थोक व्यापार केन्द्रमा करिब 25 करोडसम्मको कारोबार हुने बताए। बजारमा अहिले सुन्तलाको थोक मूल्य 35 देखि 45 रुपैयाँसम्म रहेको छ। हाल थोक मण्डीमा 2 दर्जन व्यवसायीहरू थोक रूपमा सुन्तला खरिद बिक्री कारोबारमा संलग्न छन्। सरकारले कृषिको विकासमा जोड दिएको बताइरहे पनि वास्तवमा कृषि व्यवसायीले सुविधा पाउन सकेका छैनन्। कतिपय सुन्तला किसान आफूले सरकारी निकायबाट सहयोग नपाएको गुनासो गर्छन्।
यो प्रधानमन्त्री आधुनिक कृषिको सुपर जोन स्याङ्जामा छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तो किसानहरूलाई चाहिँ प्राथमिकता दिएको पनि देखिँदैन, होइन। हाम्रो समूहको एक समूहको कालिका काउले कृषक समूहको अध्यक्ष पनि म हुँ।
होइन, जोन मार्फत, तर चाहिँ हामीलाई औषधि भयो यो केही पनि सेवा सुविधा कृषकलाई केही पनि छैन।
सुन्तला 50 देखि 60% रूपन्देही भन्दा बाहिरी जिल्लामा खपत हुने गर्दछ। हुन त बजार व्यवस्थित हुन नसक्नु र कोल्ड स्टोरको अभावले व्यवसायी र उपभोक्ता दुवै समस्यामा छन्। पछि महँगोमा बिक्री हुने सुन्तला अहिले सस्तोमा बिक्री भइरहेको छ। तर नेपाली सुन्तलाको बजार सकिएपछि माघपछि पुनः भारतीय सुन्तला नेपाल भित्रनेछ। भारतबाट यस क्षेत्रमा प्रत्येक वर्ष करिब 50 देखि 60 करोड रुपैयाँ बराबरको सुन्तला थोक केन्द्रमा आउने गरेको व्यापारीको भनाइ छ। बुटवलमा पहाडबाट नेपाली सुन्तला झरेपछि भारतीय सुन्तला प्रतिस्थापित भएको छ। अहिले रूपन्देही, बुटवल, भैरहवा, नवलपरासी, कपिलवस्तुका विभिन्न साना ठूला बजारमा चोक चोकमा रहेका ठेला पसलहरूमा सुन्तलाको व्यापार सुरु भएको छ। जाडो सिजन भए पनि ग्राहकहरूको मुख्य रोजाइ भनेको सुन्तला नै भएको फलफूल व्यवसायी बताउँछन्। किसानले सुन्तला ढुवानी गर्दा ठाउँ ठाउँमा तिर्नुपर्ने कर र भारतीय बजारमा निकासीका लागि स्पष्ट नीति नहुँदा किसानहरू समस्यामा परेको किसान र व्यवसायीहरूको गुनासो छ। बुटवल थोक मण्डीमा आइपुगेका स्याङ्जा, पाल्पा, अर्घाखाँचीका किसान सुन्तलाको बजार व्यवस्थित नहुँदा समस्या रहेको गुनासो गरेका छन्। सुन्तला बिक्रीका लागि बुटवल थोक बजार केन्द्रमा आएका अन्य किसानहरू पनि उचित भाउ नपाएको गुनासो गर्छन्। अर्घाखाँची, पाल्पा, गुल्मी, स्याङ्जामा प्रशस्त सुन्तला खेती हुने गर्दछ। हाल बजारमा आउने करिब 60% भन्दा बढी सुन्तला स्याङ्जाबाट भित्रने गरेको छ। तर पनि अर्घाखाँची, स्याङ्जा, पाल्पा, गुल्मीका दर्जनौं किसानले सुन्तला खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाएर राम्रो प्रगति समेत गरेका छन्। यद्यपि जिल्लाका कृषि कार्यालयबाट सुन्तला कृषकलाई आवश्यक न्यूनतम प्राविधिक सहयोग हुन नसक्दा सोचे अनुसारको व्यापार हुन नसकेको उनीहरूको गुनासो रहेको छ। स्याङ्जाको सुन्तला धेरै मिठो रहेको उपभोक्ता व्यवसायी बताउँछन्। अर्घाखाँची, पाल्पा, गुल्मीको सुन्तलालाई किसानले राम्रोसँग हेरचाह गर्ने, आधुनिक औषधिको प्रयोग गर्ने गरेका कारण पनि दाना चिल्लो राम्रो देखिने गरेको व्यवसायीको भनाइ छ।
80, 100, 100मा 1.5 किलो।
कहाँको सुन्तला बढी बिकेको छैन?
यहाँ अहिले बुटवलमा आउने स्याङ्जाको, पाल्पाको, गुल्मीको, अर्घाखाँचीको बाहेक अरू जिल्लाको आएको।
80 देखि 100 रुपियाँ किलो।
80, 100मा 1.5 किलो।
स्याङ्जा जिल्लाको सुन्तला धेरै भित्रिन्छ यहाँ। सबैभन्दा जिल्ला भन्नु हो भने मिठाको लागि धनकुटा जिल्लाको हुन्छ, तर त त्यहाँको थोरै हुन्छ उत्पादन, तर स्याङ्जा त्यो पछिको स्याङ्जा जिल्लाको मिठो छ अहिले।
बुटवल थोक बजारका प्रमुख अब्दुल कइम मुसलमान नगरपालिकाले साथ नदिँदा थोक बजारमा प्रदूषण बढ्नुका साथै व्यवस्थित गर्न नसकेको बताउँछन्। सुन्तला बिक्रीका लागि छुट्टै मण्डीको व्यवस्था छैन, जसले गर्दा सुन्तलालाई स्टोर गरेर राख्न नसकिने हुँदा पनि किसानहरूले उचित मूल्य पाउन सकेका छैनन्। हुन त अत्यन्तै अव्यवस्थित रहेको बुटवलको सुन्तला बजार गएको 6 वर्षबाट बुटवलको थोक तरकारी तथा फलफूल बिक्री केन्द्रबाट कारोबार हुन थालेपछि केही व्यवस्थित हुन थाले पनि ठाउँ अभाव छ। सुन्तला खेतीबाट राम्रो आम्दानी हुन थालेपछि अर्घाखाँची, पाल्पा, गुल्मी, स्याङ्जा जिल्लाका किसानहरू व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका छन्। उनीहरूले भिरालो, बारी र पाखामा व्यावसायिक रूपमा सुन्तला खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न सफल भएका छन्। 100-200 बोट त धेरै कहाँ छन् भने केही किसान कहाँ 600-700 बोटले समेत राम्रो आम्दानी दिएको छ। विभिन्न जिल्लामा व्यवसायमा कमर्सियल बन्नेहरू समाजका उदाहरण र आफ्नै गाउँमा मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण समेत बनेको पाइन्छ। जिल्लामा सुन्तलाको राम्रो आम्दानीबाट धेरै परिवारको राम्रो घर खर्च चलेर घर परिवारमा खुसियाली छाएको छ। छोराछोरीले राम्रो गरी लेखपढ गर्न सकेकाले पनि किसान यस्तो खेतीमा रमाएका छन्। तसर्थ सुन्तला व्यवसायमा लागेका किसानहरूको समस्याप्रति सम्बद्ध निकायको ध्यान जान सके उनीहरूलाई सुन्तला व्यवसाय गर्न थप हौसला पुग्ने पक्का छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले सुन्तला व्यापारी र किसानहरूका कुरा गर्नेछौँ। प्रस्तुत छ उनीहरूसँग गरेको छोटो कुराकानी। हामी अहिले कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। मङ्सिर पुस माघ सुन्तलाको मौसम हो र बुटोल थोक बजारमा पनि अहिले सुन्तलाको छेलो खेलो छ। आज हामीले यसै विषयमा चर्चा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ एकजना स्याङ्जाका किसान। उहाँ विगत 12-13 वर्षदेखि यो थोक मण्डीमा सुन्तला ल्याएर व्यापार गर्नुहुन्छ र उहाँ किसान पनि हो। अनि तपाईँसँग कति छ उहाँ बुट सुन्तलाको?
250 बुट छ।
कति फल्छ?
अब सालमा 2 लाख 2.5 लाख त्यही हो। हजुर,
कति वर्ष भयो तपाईँले यो कारोबार गर्नु लाग्यो?
भयो 10-12 वर्ष।
10-12 वर्ष।
हजुर,
तपाईँहरूलाई के छ समस्या, के छ?
समस्या त अब त्यहाँभित्र सम्झिनुहोस् त, कृषिले हामीलाई मल बिउ या दबाई दिनुपर्ने केही पनि सुविधा दिन्न।
सुविधा केही पनि दिएको छैन। अनि यहाँ आउँदाखेरि अहिले तपाईँहरूले कतिमा चाहिँ बेच्नु भएको छ? भाउ कति छ त अहिले किलोको?
अहिलेको खासै सुन्तला ठुलो नभएको हुनाले धेरै मार्केट छैन, 40, 45, 50 त्यही हो।
अनि अरू समस्याहरू के छ तपाईँहरूलाई ल्याउँदाखेरि? स्याङ्जाबाट यहाँसम्म ल्याउनु पर्यो होइन, अरू समस्या के छ?
हामीलाई बाटा समस्या खासै केही पनि छैन। हामी डाइरेक्ट गाडीमै आउँछौँ, आफ्नै गाडीमा आउँछौँ जान्छौँ। हामीलाई बाटा समस्या केही पनि छैन।
भाउ चाहिँ भने जति भाउ चाहिँ पाउन सकिएन।
पाउन सकिएन भाउ। अहिले साल सुन्तला मसिनो फले हुनाले भाउ छैन।
हामीसँग हुनुहुन्छ फलफुल व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष मोहम्मद याकुब। र यो सुन्तलाको मौसम पनि हो, सुन्तला कारोबार कस्तो भइरहेछ यहाँ?
सुन्तला कारोबार सर त यहाँ निकै छ, राम्रो छ, एकदम राम्रो छ। अनि उत्पादन पनि यसपालि धेरै छ, त्यसले गर्दा अहिले नै सुरुवा नै पहिला यो मङ्सिर कटे पनि पुस माघतिर आउँथ्यो हजार हजार डोकाको एभरेज लगभग। सुरुमा चाहिँ 1000 डोका लगभग आउन थालेछ। अहिले पाल्पाको, गुल्मीको, स्याङ्जाको, अर्घाखाँचीको आउनै बाँकी छ।
अब तपाईँ एउटा पुरानो व्यवसाय पनि हो, खास गरेर यहाँ समस्याहरू के छ होइन, त्यो अलिकति बताउनुहोस् न।
समस्या त हेर्नुहोस्, किसानको लागि हामी यो प्लेटफर्म यो हाम्रो छ चौर खाली गरिदिएछौँ। अब हामीले पार्किङको ठाउँ थियो, यो पार्किङ छैन, पार्किङ यताउता लता लिङ्क छ हाम्रो। समस्या त हामीले ठाउँैको छ सर।
अनि यो सुन्तला कहाँ कहाँबाट आउँछ र कहाँ कहाँ जान्छ यो?
सुन्तला आउने धेरै स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची 4 जिल्लाको। लास्टमा सल्यान पनि कहिलेकाहीँ आउँछ थोरै धेरै, तर 4 जिल्लाको धेरै आउँछ। यो अधिराजभरि जान्छ, मानौँ यहाँ महेन्द्रनगरदेखि पूर्व काँकरभिट्टासम्म जाने हो।
कति जति कारोबार हुन्छ होला साल सिजनमा? के
अब अहिलेको रेसियो मानौँ त लगभग लगभग मान्नुहोस् 50 टन दिनका दिन, 50 टन अनि 20 लाखको दिनका दिन सेलिङ छ। रेसियो अझै बढ्छ, बढी हुन्छ अहिले, किनकि दुई जिल्लाको सुन्तलै आएको छैन, धेरै छैन।
एक सिजनमा लगभग 20-22 करोडको कारोबार हुन्छ।
20देखि 22 करोड, 18 20 22 20 18 20 22 यस्तो हुन्छ।
अब सरकारले के गरिदिनु पर्छ त तपाईँहरू जस्तोलाई, अनि किसानहरू छ होइन, व्यवसायीहरू छ, त्यसको लागि के गर्नु पर्ला सरकारले?
अब सरकारले हामीले त मन्डी चाहियो, किसानको उत्पादन बढ्दैछ, प्रत्येक वर्ष बढ्दै आएछ, हामीले मन्डी चाहियो, साँग्रो भयो यो। किसानको लागि किसानको प्याकेजिङ, ढुवानी यो अलि सुविधा भइदिए पनि उनीहरूको त धेरै सजिलो हुन्छ कि, किनकि उनीहरूको सुन्तला अहिले पोहोर परारभन्दा धेरै अलि सानो फल्ने अनि औषधि सौषधि के के हाल्न पाएनन् मलवल, त्यसले गर्दा हो कि उतातिर ध्यान दिने पर्ने सरकारले हो।
त्यो भयो भने सस्तो पनि हुन्छ उपभोक्तालाई।
सस्तो त सस्तै छ अहिले, मानौँ होलसेलमा हाम्रो यहाँ 35देखि 45 रुपियाँ छ, खुदरामा 50देखि 60 रुपियाँ छ। सस्तो त सस्तै छ सुन्तला अरू ठाउँको तुलनामा। पूर्व छ, जसरी पश्चिमतिर पनि छन् उत्पादन, उतातिर 60 रुपियाँको खुलेछ रेट होलसेल, खुदरामा 80 रुपियाँ 100 रुपियाँ छ। यहाँ त होलसेलमा हामी 45 40, किनकि साइज त्यति राम्रो भएन यसपालि। अब के हो त किसानले बुझ्न सकिन्छन् के हो कस्तो हो। अब यो उसमा सरकारसँग सहकार्य गर्ने हो कि उनीहरू आफै गर्ने हो, त्यसले गर्दा सस्तो छ, सानो फल्यो यसपालि सुन्तला।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्छ लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घका अध्यक्ष केशव कुँवर। अहिले यो सुन्तलाको मौसम पनि हो, खास गरेर सुन्तला कस्तो भित्रिरहेछ, कति आइरहेछ दैनिक, कतिको कारोबार भएको छ, अलिकति बताउनुहोस्।
यो लुम्बिनी फलफुल तरकारी थोक व्यवसायी सङ्घको हो। अनि यो कृषि उपज थोक बजार। यहाँ सुन्तलाहरू पाल्पाबाट, स्याङ्जाबाट, गुल्मीबाट अहिले तत्कालमा आइरहेको अवस्था छ र अहिले यहाँ 50 टनदेखि लिएर 60 टन दैनिक भित्रिरहेको छ यो बजारमा। र त्यही आधारबाट यहाँदेखि तराईका विभिन्न जिल्लाहरूमा पूर्व मेचीसम्म र पश्चिम महाकालीसम्म र केही भारतीय बजारहरूमा पनि जाने गर्छ। र यहाँ आउने सुन्तलाहरू रसिलो मिठो छ, पहाडको सुन्तलाहरू र स्याङ्जाको, गुल्मीको, अर्घाखाँचीको, पाल्पाहरूको जहाँको सुन्तलो पनि अहिले यहाँ राम्रो रसिलो सुन्तलो छ। र यो दैनिक यहाँ कारोबार 20 लाखको कारोबार भइरहेको अवस्था छ अहिले।
खास गरेर तपाईँहरूलाई पछिल्लो समय के समस्या छ? खास गरेर
यहाँ समस्या ठाउँको अभाव छ। कृषि उपज थोक बजारमा यो जुन किसानको उत्पादनहरू बढी भएको अवस्थामा पनि यहाँ ल्याएर बिक्री गर्ने स्थल छैन। अहिले एकदमै दुःख पाएर त किसानहरूले ल्याएको सामानहरूलाई बेच्न परिरहेको छ। तरकारीको कुराहरू होस् या फलफुलको कुराहरू होस्, नेपालको उत्पादन अथवा भारतीय बजारबाट आएको उत्पादनहरू, कृषि उत्पादनलाई यहाँ बेच्नको लागि ठाउँ साँघुरो भएको अवस्था छ र यसलाई व्यवस्थापन गर्न एकदमै जरुरी भइसकेको छ। र यहाँ यो जो सुन्तला उत्पादन भएको छ, नेपालको सुन्तला उत्पादन, यसलाई कोल्ड स्टोर अथवा शीत भण्डार भएको भए यसलाई गर्मीमा बेचेर अझै भाउ पाउन सक्थ्यो किसानहरूले। यो कि शीत भण्डारको पनि अभाव भएको अवस्था छ। र नेपाल सरकारको जो पोलिसीमा जुन नीति निर्माणमा के छ भन्दाखेरि एउटा उत्पादन गराउने, किसानलाई बिरुवादेखि लिएर त्यसलाई उत्पादन गराउने, त्यसलाई बिरुवालाई हुर्काउने, बढाउने र अनि प्याकेजिङ ग्रेडिङ गरी बजारमा ल्याउने एउटा सिस्टम नभएको अवस्था छ। यसलाई अलिकति वैज्ञानिक आधुनिक कृषि उत्पादनसित प्याकेजिङ, ग्रेडिङ र यसलाई सप्लाई गर्ने, एक्सपोर्ट इम्पोर्ट पनि गर्न सक्ने एउटा त्यो सिस्टम बनाउन सक्यो भने यसको भाउ, नेपालको सुन्तलाको भाउ अथवा नेपालको उत्पादित चिज तरकारी फलफुलको भाउ अझै राम्रोसँग पाउन सक्ने स्थिति छ यहाँबाट।
अनि अलिकति यो थोक बजारभन्दा बाहिर अलिकति मूल्य सुन्तलाको बढी छ, जस्तै अहिले 35, 40, 45सम्ममा गएको छ भने बाहिर 60, 70, 75सम्ममा पनि बेचेको छ। यसलाई कसरी हेर्नु भएको छ?
आम रूपमा सुन्तलाको भाउ के हुन्छ भने यहाँबाट जाँदाखेरि 40 रुपियाँको एभरेजमा जाँदा सानो ठुलो भएर जान्छ। त्यसलाई गएर ग्रेडिङ गर्दाखेरि केही सानोको सानो भाउमा बेच्नुपर्छ भने ठुलोको ठुलो भाउमा बेच्नुपर्छ। र यो कृषिजन्य उत्पादन भनेको केही बिग्रिने, सड्ने, थिचिने, केही वजनमा घट्ने हुँदाखेरि केही मूल्य वृद्धि भएको अवस्था हो। तर पनि त्यति मूल्य वृद्धि भइसकेको चाहिँ त्यस्तो चाहिँ छैन। अहिले तत्काल मौसम पनि सुन्तलाको मौसम अथवा सिजन भएको हुनाले अहिले सहज मूल्यमै उपभोक्ताले यो सुन्तलाको भाउ अथवा सुन्तला लिइरहेको अवस्था छ अहिले।
हस्, धन्यवाद।
ल, धन्यवाद यहाँहरूलाई।
हामीसँग थोक बजारमा 25 वर्षदेखि सुन्तलाको कारोबार गर्दै आएको झापेली बा भनेर चिन्नुहुन्छ, उहाँ हुनुहुन्छ। अहिले सुन्तला कति भित्रिरहेको छ यहाँ अहिले?
अहिले सुन्तला भित्रेको दिनमा 300-400 डोका आएको छ।
तपाईँसँग लामो अनुभव पनि छ, कुन जिल्लाको सुन्तला चाहिँ बढी मिठो छ र कहाँबाट बढी धेरै भित्रिन्छ यहाँ?
स्याङ्जा जिल्लाको सुन्तला धेरै भित्रिन्छ यहाँ। सबैभन्दा जिल्ला भन्नु हो भने मिठाको लागि धनकुटा जिल्लाको हुन्छ, तर त त्यहाँको थोरै हुन्छ उत्पादन। तर स्याङ्जा त्यो पछिको स्याङ्जा जिल्लाको मिठो छ अहिले सुन्तला।
अनि कहाँ कहाँ जान्छ यहाँबाट?
यहाँबाट उता नारायणघाट जान्छ, उहाँ पूर्व झापा जान्छ, बिर्तामोड जान्छ, के अरे विराटनगर जान्छ, सबैतिर जान्छ।
अनि तपाईँहरूलाई खास के समस्या छ त? यत्रो 25 वर्षको अनुभव छ होइन, कहिले तपाईँहरूले उतातिर बेच्नुभयो पाल्पा रोडतिर, कहिले यहाँ हुनुहुन्छ, ठाउँ यस्तो अभाव छ होइन, अरू के के समस्या होला?
हामीलाई यो ठाउँको साह्रै असुविधा भएको छ। अब व्यवस्थित गर्नुपर्ने हो, सरकारले गरेको छैन अहिलेसम्म, केही काहीँ उ गर्दैन, यसै गरी बेच्न परेको छ दुःख पाइ पाइ। अब अप्ठ्यारो छ, राति नै आउन पऱ्यो, खोल्न पऱ्यो, जम्मै गाडी राखेको हुन्छ, यहाँ व्यवस्थित छैन, पन्साउनु ठाउँ छैन, अनि त्यो अप्ठ्यारो परिरहेको छ, ठाउँको लागि अप्ठ्यारो छ।
अनि तपाईँ कहाँबाट आउनुभयो नि?
म स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 7।
कति तपाईँको कति छ उहाँ सुन्तला कति छ यहाँ? अब कति वर्षदेखि कारोबारमा आउँदै हुनुहुन्छ सुन्तलाको?
मेरो सुन्तला मेरो घरमै मात्रै 500 बिरुवा छ। म यहाँ कारोबार गर्न लागेको 5 वर्ष भइसक्यो, तर यहाँ चाहिँ मार्केट र किसानले पनि त्यति बजार नपाएको अवस्था छ। यहाँ ल्याएर हामीले उहाँबाट अब तपाईँको 30-35 रुपियाँ किलो कृषकले नै भन्छ, उहाँ कृषकलाई पनि राहत दिनुपर्ने नै हुन्छ, यहाँ ल्याएर पनि बेच्नुपर्ने नै हुन्छ। यस कारणले गर्दाखेरि समस्या बहुत छन्। अनि औषधि भयो, यो प्रधानमन्त्री आधुनिक कृषि सुपर जोन स्याङ्जामा छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तो किसानहरूलाई चाहिँ प्राथमिकता दिएको पनि देखिँदैन, होइन? हाम्रो समूहको एक समूहको कालिका काउले कृषक समूहको अध्यक्ष पनि म हुँ, होइन, जोन मार्फत। तर चाहिँ हामीलाई औषधि भयो, यो केही पनि सेवा सुविधा कृषकलाई केही पनि छैन।
अनि सालमा तपाईँले कति जति सुन्तलाको कारोबार गर्नुहुन्छ होइन? अब नयाँ बुटोहरू लाउने योजना छ कि छैन? तपाईँहरूको एकदमै समस्या के छ त्यो बताउनुहोस्।
हाम्रो नयाँ योजना भन्नाले तपाईँले भूमि त बहुतै छ, लगाउने पनि योजना बहुतै छ। र मैले सालमा कमसेकम हाम्रो भिरकोट वार्ड नम्बर 7मा 2 करोडको सुन्तला छ, 50 लाखसम्मको व्यापार म गर्छु। तर मेरो बुवा आमा पनि हुनुहुन्छ यहीँ व्यापार गर्दै हुनुहुन्छ, उहाँले चाहिँ विगत 45 वर्षदेखि बुटोलमा व्यापार गर्दै आउनुभएको छ। ल हेर्नुहोस्, समस्या भनेको चाहिँ हामीलाई चाहिँ यो कृषिमा पाउने सेवा सुविधामा केही पनि अगाडि बढेको देखिँदैन।
सरकारले त किसानलाई धेरै सहयोग गरेछु भन्छ त सरकारले त।
सरकारले त भन्छ, तर चाहिँ हामी किसानहरूले पाउँदैनौँ। ल हेर्नुहोस्, अहिले भर्खरै भर्खरै हालमा नयाँ समूहहरू गठन गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपर जोनमा दर्ता त गरियो छ, तर चाहिँ उसले केही प्राथमिकता चाहिँ उहाँ जिल्लामा त भयो होला, हामीले गरेका छौँ भने होला, तर चाहिँ गरेका छैनन्। किसानले आफै उत्पादन गरेर उत्पादन पनि बढाउँदै गएका छन्, तर चाहिँ मार्केट बजारमा चाहिँ राम्रो देखिएको छैन।
अनि यो साल सुन्तला साह्रै सानो फल्यो भनेको छ, स्याङ्जाको मिठो सुन्तला पनि हो, किन सानो फल्यो होला अलिकति बताउनुहोस्।
होइन, सानो चाहिँ तपाईँको चाहिँ अब सबैतिर पुतली बजार नगरपालिकामा असिनाले हानेको भयो, भिरकोटमा असिना पनि आएन, राम्रो फल राम्रो छ, दाना पनि किनभने समयअनुसार हो। तपाईँको अझै एक महिनापछि यसको फल अझै केही बढ्छ पनि। तपाईँको सुन्तला पनि बहुतै छ अनि बहुत धेरै भएको कारणले गर्दा सुन्तला सानो फलेको छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष।